ल यो आजदेखि यो हाम्रो सिटोङ 3 लङ्कु भेली लोवर गैरी गाउँ टु पारी गाउँको कार्पेटिङ यहाँ हाइवे बर्पिपलदेखि चाहिँ आजदेखि स्टार्ट हुँदैछ यो बाटो। यहाँ हेर्नुहोस्, यहाँ गाडीबाट सामानहरू एकदम अलकत्र उहाँबाट तल ल्याएर उहाँले हिँडाउने कार्यक्रमहरू भएर आजदेखि ओपनिङ यो लोवर गैरी गाउँ अनि पारी गाउँ जाने बाटो चाहिँ आजदेखि स्टार्ट भइरहेछ यो कार्पेटिङ। सबलाई नमस्कार, यो मेरो च्यानलमा आज हाम्रो यो सिटोङ 3 गैरी गाउँ टु पारी गाउँ जाने बाटोको आजदेखि यो है कार्पेटिङ सुरु भइरहेछ। र यो कार्पेटिङको विषयमा चाहिँ यहाँ हाम्रो भाइ लाडु भाइलाई एक दुई शब्द है भनिदिनुहोस् न तपाईँ।
सबैलाई नमस्कार। सञ्जीव राई भ्लग हेरेर बस्ने सबै श्रोतालाई नमस्कार भन्न चाहन्छु। यो आजदेखि उता बर्बीबल टु लोहापुल 9 किलोमिटरको बाटोको पिच कार्य आरम्भ भइरहेको छ र यो गाउँको लागि एकदमै ठुलो खुसीको कुरा हो, एकदमै खुसीको कुरा हो।
हजुर।
र यो कार्य सम्पन्न गर्नुमा जिटिए कार्यपाल विशेष अनित थापा दाजुको विशेष भूमिका छ र उहाँलाई हामी गाउँवासीको पक्षमा धेरै धेरै धन्यवाद भन्न चाहन्छौँ र सबै एकदम खुसी छौँ है। र जिटिए कार्यपाललाई नै हामी एकदमै मुरी मुरी धन्यवाद भन्न चाहन्छौँ। र हामी अहिले गाउँ बनाउने क्रममा छौँ र सबै गाउँलेले पनि हामीलाई सहयोग गर्नुपर्छ। र आजदेखि यो बाटो पिच भइरहेको छ र कृपया गाडी कुदाउने चालकहरूले नकुदाइदिनु होला एक दुई दिनको लागि, त्यो पनि हामी भन्न चाहन्छौँ।
र भाइ यो कति किलोमिटर चाहिँ कार्पेटिङ हुने भएको छ यो भनिदिउ न।
यो फर्स्ट फेजमा हामी 2 किलोमिटर गर्छ होला, सायद 2 किलोमिटर हुन्छ, फेज वाइज हुँदै जान्छ यो।
हजुर, ए यो अब यो चाहिँ 2 किलोमिटर यहाँ हाइवेदेखि है।
हजुर, 2 किलोमिटर, हजुर हजुर, यो बर्पिबलदेखि चाहिँ उँधो 2 किलोमिटर हुन्छ अहिले फर्स्ट फेज, त्यस पछाडि हुँदै कन्टिन्यू फेज वाइज हुँदै जान्छ।
हजुर हजुर, ए यो अब कन्टिन्यू हुँदै जान्छ।
हजुर
हुन्छ, आजदेखि अब तपाईँले हाम्रो गाउँलाई पनि राम्रो उज्यालो गरिदिनु भयो है, किनभने यो एकदमै बर्खामा चाहिँ हामीलाई
हजुर हजुर हजुर। होइन, यो गाउँलेहरूको एकदम पहिलादेखिको डिमान्ड हो र हामी एकदमै लागि परेका थियौँ र दाजु अनित थापाको सहयोगले नै हामी आज सफल भएका छौँ र उहाँलाई नै हामी एकदमै मुरी मुरी धन्यवाद भन्न चाहन्छौँ।
हजुर म भाइलाई धेरै धेरै धन्यवाद। तपाईँले यो बाटो यसरी कार्पेटिङ आजदेखि गर्दै हाम्रो गाउँवासीहरू पनि निकै नै एकदमै खुसीमा छ, किनभने
होइन, गाउँले एकतामा छ भने विकास हुनु असम्भव छैन रहेछ, अनि थापा छ भने पहाडमा जे पनि सम्भव छ भन्ने चाहिँ मलाई लागेको छ।
हजुर भाइहरूले निकै यो अब हाम्रो यहाँ मेन चाहिँ हाम्रो है तपाईँ हुनुहुन्छ यहाँ विकास भाइ अनि शरण भाइ, उपेश भाइ, उहाँलाई पनि हाम्रो गाउँतर्फबाट एकदमै धेरै धेरै हामी धन्यवाद दिन चाहन्छौँ, किनभने उहाँहरू एकदमै यो बाटोमा है लागि पर्नु भएको छ र उहाँहरूलाई पनि हामी निकै धन्यवाद दिन चाहन्छौँ।
हजुर
अनि मेन कुरो हाम्रो यो एसएमसी कम्पनी है, उहाँहरूको जुन सुपरभाइजरहरू दुईजना आउनु भएको छ, विमान दा अनि हाम्रो मन्दिप दा, उहाँहरूलाई पनि हाम्रो गाउँतर्फबाट एकदम धन्यवाद हामी दिन्छौँ, किनभने चाहिँ उहाँहरूले यति चाँडोभन्दा चाँडो यो बाटोलाई है गरिदिनु भएकोमा चाहिँ उहाँहरूलाई पनि हामी धन्यवाद दिन्छौँ, किन उहाँहरूले नयाँ नयाँ एसएमसी कम्पनीलाई नयाँ नयाँ मिसिन दिएर अहिले है आजदेखि यो बाटो चाहिँ कार्पेटिङको लागि चाहिँ आजदेखि स्टार्ट गरिदिएको छ, उहाँहरूलाई धन्यवाद दिन चाहन्छु। उहाँको अन्त एसएमसी कम्पनीलाई पनि हामी धन्यवाद दिन चाहन्छौँ।
हजुर।
अरू के छ कि भनिदिनुहोस्।
गाउँलेहरू सबै एक भयो भने विकास हुनु चाहिँ असम्भव छैन रहेछ र सबै एक हुनुहोस् है, एक हुनुपर्छ। एक भयो भने चाहिँ हामी सबै कुरो गर्न सक्ने रहेछौँ। त्यो चाहिँ अहिले हामीले देखिरहेको छौँ, प्रत्यक्ष आँखाले देखिरहेको छौँ।
हजुर
नभए यो लङको एकदम अन्कटार थियो, अहिले एकदम अब कालो भएपछि अब धेरै सुविधाहरू हुनेछ जस्तो लाग्छ मलाई। र एकता छ भने सबै कुरो हुँदो रहेछ भनेको यो उदाहरण पनि हो।
हजुर, हुन्छ हुन्छ, तपाईँलाई धेरै धेरै मेरो च्यानलमा धन्यवाद छ।
हवस्, धन्यवाद। धन्यवाद।
हुन्छ।
नमस्कार। विशेष आज यो लोवर लङ्कुवासीको लङ पेन्डिङ डिमान्ड, यो बाटोको डिमान्ड आज पुरा भएको छ। आजदेखि कार्पेटिङको काम पनि यहाँ सुरु भइसकेको छ। विशेष लोवर लङ्कुवासीलाई हामी सम्पूर्ण गाउँको पक्षबाट बधाई दिँदछौँ र अहिले यो काम चाहिँ पथश्री योजना अन्तर्गत भइरहेको छ। र विशेष हामीले यो सम्माननीय आदरणीय दाजु अनित थापाज्यूलाई हामीले बारम्बार रिक्वेस्ट गर्दा गर्दा उहाँले खुदै यो बाटोमा आएर भिजिट गरे पश्चात यो बाटोको आवश्यकता बुझेर उहाँले पहल गरिदिनु भएको हो। र यो सँगसँगै हामी गाउँवासीलाई पनि एकदमै धन्यवाद दिन्छौँ, किनभने लोवर लङ्कुवासीले पनि आफ्नो निजी पैसा लगाएर पनि उहाँहरूको गाउँसम्म पुग्ने चाहिँ बाटो खनेकै हो।
हजुर
हामी उहाँहरूलाई पनि धन्यवाद दिन्छौँ। र त्यतिले मात्र यो बाटोलाई पूर्ण रूप दिन अब सम्भव थिएन। अनि यसको निम्ति हामीले सम्माननीय अनित थापाज्यूलाई बिन्ती चढायौँ, उहाँले पहल गरिदिनु भयो र यो लोवर लङ्कुवासीको सपना आज आएर साँच्चै नै वास्तविक रूपमा परिणत भएको छ। हामी सम्पूर्ण लोवर लङ्कुवासीलाई एकदमै बधाई दिँदछौँ। धन्यवाद।
तपाईँलाई पनि धेरै धेरै धन्यवाद। तपाईँहरू हाम्रो है निम्ति गाउँवासीको निम्ति निकै खटिरहनु भएको छ। तपाईँलाई हामी धेरै धेरै धन्यवाद दिन्छौँ, किनभने तपाईँले यति यो चाँडोभन्दा चाँडो हाम्रो बाटोलाई है कार्पेटिङ गरिदिनु भएन। बर्खामा हामीलाई एकदमै असम्भव भएको थियो नि त यो बाटोमा। त्यस विषयमा केही अरू भनिदिनुहुन्छ कि?
एकदमै बधाई। हामी फेरि पनि उहाँहरूलाई सबैलाई हामी सम्पूर्ण लङ्कुवासीलाई नै बधाई दिँदछौँ, किनभने यो एकदमै जरुरी बाटो रहेको थियो। किनभने आजको युगसम्म पनि लोवर लङ्कुवासी यो मूलभूत विकासहरूदेखि वञ्चित भइरहेको थियो। तर आज आएर श्रीमान अनित थापाज्यूको पहलमा यो उहाँहरूले राहत पाएको छ। यसको निम्ति हामी फेरि पनि एकपल्ट श्रीमान अनित थापाज्यूलाई धन्यवाद दिँदछौँ र हामी सम्पूर्ण गाउँलेहरू यसरी एक भएर कुनै पनि कामको निम्ति पछि लाग्यो भने केही पनि चिज हामीले पाउनको निम्ति असम्भव भन्ने चाहिँ छैन रहेछ भनेर यो हामीले बुझिरहेको छौँ। हामी सबै गाउँवासीलाई फेरि पनि हार्दिक बधाई दिँदछौँ।
हुन्छ, ओके, thank you भाइ, धेरै धेरै धन्यवाद।
हुन्छ, धन्यवाद।
यहाँ अब हेर्नुहोस्, यहाँ हेर्नुहोस्, अब यहाँ हालिसक्नु भएको छ उहाँहरूले मसलाहरू। यता यहाँ देख्नु हाम्रो यता उहाँ पर शरण भाइ, हाम्रो यहाँ मन्दिरदाहरू पनि बसेको हुन्छ। यो भिडियोलाई तपाईँलाई मेरो भिडियो लाइक सेयर कमेन्ट गरिदिनु होला।
त्यो भिडियो मलाई हाल्नु त।
एकछिन अहिले